नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। म रोहन श्रेष्ठ। आजको यस नेपाल निर्माणको हाम्रो यो श्रृङ्खलामा हामी देशको मेरुदण्ड अथवा भन्नुपर्दाखेरि नेपाल निर्माणको जग, नेपाल निर्माणको खम्बा शिक्षा क्षेत्रमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सर्च फर कमन ग्राउन्डका कन्ट्री डिरेक्टर भोला प्रसाद दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी तपाईँलाई।
सबैभन्दा पहिला त अलिकति सर्च फर कमन ग्राउन्डकै बारेमा कुरा गरौँ, किनभनेदेखि विभिन्न कुराहरू गरिरहेछ अवेरनेस फैलाउनको लागि सर्च फर कमन ग्राउन्डले विभिन्न धारावाहिक टेलिफिल्महरू, त्यस्तै गरेर चाहिँ रियालिटी सोहरू पनि ल्यायो। अहिले चाहिँ के गर्दैछ सर्च फर कमन ग्राउन्ड?
यो रोहनजी धन्यवाद। सर्च फर कमन ग्राउन्ड एउटा द्वन्द्व रूपान्तरण गर्ने र शान्ति निर्माण गर्ने एउटा चाहिँ सामाजिक संस्था हो। यसले विश्वका 35 देशहरूमा आफ्ना क्रियाकलापहरू गरिरहेको छ र नेपालमा पनि सन् 2006 देखि कार्यरत छ। यसै सन्दर्भमा अहिले हामी करिब 13वटा एफएम स्टेसन्स, 24वटा गैर सरकारी संस्था र विभिन्न सरकारी निकायसँग सहकार्य गरिरहेका छौँ। र यो सहकार्यको पाटोमा हामीले अहिले गरिरहेको कामहरू 5वटा प्रकृतिको छ, होइन। पहिलो प्रकृति भनेको चाहिँ हामीले सीमान्तकृत समुदाय, खास गरी महिला, दलित, बालबालिका, मुस्लिमहरूले सुरक्षा र न्यायमा पहुँच प्रदान गर्नको लागि चाहिँ हामीले केही कार्यक्रमहरू गरेका छौँ, जसलाई पहुँच कार्यक्रम भनेर भन्छ। पूर्वको सुनसरीदेखि लिएर पश्चिमको दाङसम्म पनि हामीले त्यो एरियामा कभर गरेका छौँ, जहाँ युवा र प्रहरी, समुदाय र प्रहरी बिचको सहकार्यलाई चाहिँ हामीले जोड दिएका छौँ।
पहुँच
पहुँच पहिलो कार्यक्रम। दोस्रो कार्यक्रम हामीले युवा र महिलाहरू चाहिँ नेतृत्व विकासमा जानुपर्छ र सुशासनमा भाग लिनुपर्छ भनेर women and youth in peace building र डेभलपमेन्ट भनेर चाहिँ कामहरू गरेका छौँ, जहाँ युवाहरूले नै आफ्नो विकासको नेतृत्व गर्ने, महिलाहरू पनि विकासको मूल प्रवाहीकरणमा समाहित हुने, जसमा उहाँहरूको लिडरसिप डेभलपमेन्टलाई हामीले फोकस गर्छौँ। तेस्रो हामीले तपाईँले भनिरहनु भएको छ अहिले सुशासन प्रवर्धनको लागि हामी काम गर्छौँ, जसलाई गभर्नेन्स रिफर्म र गभर्नेन्स इम्प्रुभमेन्ट भनेर भनिन्छ, गुड गभर्नेन्स भन्छ। त्यो सुशासनको लागि हामीले दुई तिनवटा कामहरू गरेका छौँ। एउटा विद्यालय सुशासन भनेर तराईका केही जिल्लाहरूमा, खास गरी सिराहा, महोत्तरी र धनुषामा चाहिँ विद्यालयलाई बालमैत्री कसरी बनाउने, विद्यालयका सरकारवालाहरू, शिक्षक र व्यवस्थापन समितिलाई बालबालिकाप्रति उत्तरदायी कसरी बनाउने र उनीहरूको हरेक क्रियाकलापलाई कसरी चाहिँ पारदर्शी बनाउने र जिम्मेवार बनाउने भन्ने एउटा त्यो छ भने, अर्को चाहिँ अलिकति हामीले यो सिंहदरबार भन्ने टेलिसिरियल्स पनि हामीले चलाइरहेका छौँ र अहिले हामी दोस्रो टिभी सिरिज बनाउने क्रममा छौँ। र त्यसले गर्न खोजेको चाहिँ के हो भने यो पोलिटिकल लिडरसिपमा, राजनीतिक नेतृत्वहरूमा सहकार्यको संस्कारलाई कसरी विकास गर्ने र उहाँहरूले तपाईँले भने जस्तै नेपाल निर्माणको क्रममा चाहिँ उहाँहरूले सबै पार्टीसँग, सबै जातिसँग, सबै पक्षसँग कसरी सहकार्य गर्ने, हातमा हात मिलाएर कसरी सहकार्य गर्ने भनेर चाहिँ हामीले त्यो एउटा काम गर्छौँ, जसलाई चाहिँ हामीले सुशासन प्रवर्धनको काम भन्छौँ।
सहकार्य गरेर हैन, हातमा हात राखेर
र अर्को कार्यक्रम भन्ने हुन्छ भने तपाईँहरू जस्तै मिडियाको संस्थाहरूलाई चाहिँ media in peace building and development भनेर चाहिँ हामीले सञ्चार जगत चाहिँ शान्ति निर्माण र विकासको गतिविधिमा कसरी काम गर्न सक्छ भनिन्छ।
त्यसरी चाहिँ गरिरहनु भएको छ सर्च फर कमन ग्राउन्डले। अलिकति मलाई चाहिँ फेरि पनि कुरा त्यसैसँग जोडिएको चाहिँ गर्न मन लाग्यो, किनभने नि अब सर्च फर कमन ग्राउन्ड पनि एउटा आइएनजिओ हो होइन।
हजुर,
आइएनजिओ एनजिओहरूलाई चाहिँ एउटा के ट्याग अथवा चाहिँ ब्लेम लाग्ने गर्छ भने यिनीहरू खालि मागी खाने भाँडा मात्रै हुन्, यिनीहरूले गर्ने चाहिँ केही पनि होइन, बरु उल्टै यिनीहरूले चाहिँ कन्फ्लिक्ट नभएको ठाउँमा पनि कन्फ्लिक्ट निम्त्याउँछ भन्ने किसिमको चाहिँ एउटा प्रश्न लाग्छ कि सर।
होइन, यसमा रोहनजीले आएको जनमानसको गुनासोहरू स्वाभाविक पनि होला र सबै आइएनजीहरू, सबै एनजिओहरू त्यस्तो पनि हुँदैनन् र हामीले यहाँनिर बुझ्नुपर्ने भूमिका के गलत पनि केही होलान् र त्यो अवस्थामा हामीले के बुझ्नु पर्यो भने एनजिओले गर्ने कामहरू के हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो, होइन?
तर गलत पनि छन् नि। किनभने सर्च फर कमन ग्राउन्ड पनि ग्राउन्डसम्म जाँदाखेरि त एनजिओकै थ्रुबाटै जाने होला होइन।
जान्छ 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 जान्छ। र यो हिसाबले हेर्दाखेरि कुनै पनि गैर सरकारी संस्थाहरू अथवा नागरिक समाजले गर्ने काम तिनवटा कामहरू हुन्। एउटा जनताबाट जनतामा सहयोग सिर्जना गर्ने, भूकम्प भयो, बाढी पहिरो गयो, आगलागी भयो भने अर्को पर्खिने होइन कि त्यहीँ हुने सँगबाट नहुनेलाई चाहिँ कसरी सहयोग आदान प्रदान गर्ने भन्ने एउटा चाहिँ पुलको कामहरू गर्ने हो, पिपुल टु पिपुल सपोर्ट।
दिन सकिन्छ।
हामीले भूकम्पमा हेरौँ, अहिले तराईकै बाढीमा हेरौँ, बाहिरको मान्छे गएर त्यहाँ राहत सामग्री बाँड्ने भनेको चाहिँ 2-3 दिन लाग्न सक्छ। 2-3 दिनसम्म मान्छेले के गर्ने त भन्दा त्यही वरिपरिको जनतालाई सङ्गठित गरेर लिएर जाने हो, जसलाई हामीले सामुदायिक संलग्नता भन्छौँ, कम्युनिटी इन्गेजमेन्टको कुराहरू हो। र दोस्रो पाटो एनजिओहरूले गर्ने काम भनेको चाहिँ वाच डगको रोल भनेर भनिन्छ, निगरानीको काम हो। निगरानीको काम भनेको चाहिँ के हो भने विकासको मुख्य जिम्मेवारी राज्यको हो र त्यसै गरी चाहिँ अलिकति चाहिँ आर्थिक निर्माणको मुख्य कामहरू निजी क्षेत्रको, व्यापारिक पक्षको हो। व्यापारिक पक्षले पनि सामाजिक उत्तरदायित्व हुन्छ, राज्यको वहन गर्नुपर्छ, राज्यले पनि आफ्नो सीमान्तकृत समुदायहरूलाई चाहिँ सेवा दिनुपर्छ।
वहन गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ
अहिलेकै हाम्रो संविधानमा पनि 31 प्रकारको मौलिक हक नागरिकलाई छ, त्यो दिने काम राज्यको हो, होइन छैन भनेर अनुगमन गर्ने काम चाहिँ एनजिओको हो।
छ, राज्यको हो। अब त्यसमा चाहिँ दिएको छ कि छैन भने चाहिँ वाचडगको काम चाहिँ एनजिओ।
That is second role.
त्यो नेपालको सन्दर्भमा भन्ने हो भने हामीले साह्रै कम गरेका छौँ। र तेस्रो काम भनेको चाहिँ एनजिओ आइएनजिओले भनेको चाहिँ विकासको जिम्मेवारी राज्यले लिन्छ, त्यसमा समपूरक र परिपूरक रूपमा चाहिँ एनजिओहरूले काम गर्ने हो। तर कहिलेकाहीँ हामीहरूले के गर्ने गरेका छौँ भने राज्यलाई गाली गर्दै राज्यलाई विस्थापन गर्ने हिसाबले हामी सानो ठेकेदारको रूपमा पनि काम गरेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति
आम जनमानसमा चाहिँ
भ्रम सृजना भएको छ र गुनासो आउँछ। त्यसले गर्दा त्यो हामीले
त्यसमा कमजोरी चाहिँ आफैको पनि रहन्छ, त्यो सुधारको मेकानिजम चाहिँ के हुन सक्छ?
त्यसमा हामीले सुधार गर्नुपर्छ। जस्तो अहिले चाहिँ सर्च फर कमन ग्राउन्डले कुरा गर्नुहुन्छ भने हामीले विद्यालय सुशासनको काम गऱ्यौँ भने चाहिँ त्यहाँको स्थानीय युवा समूहहरू चाहिँ नागरिक समाजको सङ्घ संस्था, विद्यालय र जिल्ला शिक्षा अनि स्थानीय सरकार सँगै राखेर काम गर्छौँ। त्यसले गर्दा हामीले एक पक्षलाई बाहिर राख्यौँ, एक पक्षलाई चाहिँ मुर्दाबाद भन्न थाल्यौँ अथवा विरोध गर्न थाल्यौँ भने चाहिँ त्यसले सहकार्यको संस्कार विकास गर्दैन। त्यसले गर्दा शिक्षा कार्यालय पनि विद्यालयको गुणस्तरीय शिक्षा प्रवर्धन गर्नको लागि काम गर्छ। त्यहाँका युवा क्लबहरू, नागरिक समाजहरू पनि विद्यालयको शिक्षा चाहिँ गुणस्तरीय होस् भन्नेमा चाहन्छन्। शिक्षक र व्यवस्थापन समितिले पनि त्यही चाहन्छ, तर भइरहेको छैन।
छैन, यही भइरहेको छैन भनिरहँदाखेरि नि सर, मलाई अब हामी त शिक्षाकै कुरा गर्छौँ भनेर बसिरहेका छौँ होइन। शिक्षाको कुरा गर्नु पर्दाखेरि हामी अलिकति अगाडि जाने हो भने दरबार हाई स्कुल, जसले चाहिँ थुप्रै नेपालका सचिवहरू, मन्त्रीहरू, उपसचिव, सहसचिव लगायतका उच्च ओहदाका व्यक्तिहरूलाई चाहिँ जन्माए होइन। आज त्यहाँ के भइरहेको छ? त्यस्तै गरेर चाहिँ हाम्रो शिक्षामा चाहिँ ठुलो बजेट जान्छ, इभन आइएनजिओहरूको थ्रुबाट, डोनर एजेन्सीको थ्रुबाट बजेट जान्छ। नेपाल सरकारले शिक्षालाई चाहिँ एउटा शिक्षाको समुचित विकासको लागि अथवा चाहिँ उचित शिक्षा प्रदान गर्नको लागि चाहिँ कामहरू गरिरहेको छ, बजेटहरू विनियोजन गरिरहेको छ। तैपनि हामीले किन चाहिँ उचित उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ? हामी हार्वर्डको, अक्सफोर्डको कुरा गर्छौँ, तर हामीले हाम्रै दरबार हाई स्कुलको चाहिँ अवस्था हेर्ने हो भने पनि शिक्षामा चाहिँ आशातीत प्रगति चाहिँ हासिल गर्न नसकेका रहेछौँ भन्ने किसिमको विश्लेषण हुन्छ। हामी कहाँनिर चुकेका छौँ सर?
ओके, मैले रोहनजी यो अलिकति नकारात्मक सोच भन्दा पनि अलिकति सकारात्मक सोचतिर जानुपर्छ कि है, त्यता
हामी सकारात्मक सोचतिरै छौँ, तर त्यो नकारात्मक सोचबाट चाहिँ हामी चिर्दै माथि लाग्नु पर्यो नि त।
हो जानुपर्छ। मैले के भन्छु भने 2011 सालमा हेर्नुभयो भने नेपालमा जम्मा चाहिँ 11वटा माध्यमिक विद्यालय थिए, 321वटा प्राथमिक विद्यालय थिए, 2वटा कलेज थिए। त्यति बेला हाम्रो साक्षरता प्रतिशत 2% थियो भने आज हामी 2वटा कलेजको ठाउँमा करिब 2000 कलेज छन्।
सरको पिएचडी एक्सपर्टिज पनि शिक्षा नै हो नि त सर?
शिक्षा र विकास हो होइन।
हजुर।
321वटा प्राथमिक विद्यालय भएको ठाउँमा अहिले हामीसँग 35,000 प्राथमिक विद्यालय छन्। 11वटा माध्यमिक विद्यालय भएको ठाउँमा अहिले हामीसँग 10,000 माध्यमिक विद्यालय छन् र 2% साक्षरता अहिले 72% पुगेको छ। के यो विकास होइन? हो, मान्छेमा सचेतना बढिया छ।
हो, बढिया छ,
तर तपाईँले लिएर आइरहेको कुरा अब तर तपाईँले लिएर आउँदै गर्नुहुन्छ भने यो अवधिमा गएको 20 वर्षमा चाहिँ हेर्ने हो भने हाम्रो शिक्षाको गुणस्तर घटेको छ।
समय सुहाउँदो छ त भन्ने कुरा नि।
निजी क्षेत्रमा अथवा निजी शिक्षामा मान्छे जाने चलन बढेको छ।
बढेको छ, कम्युनिटी एजुकेसन कहाँ छ भन्ने कुरा के
किन बढ्यो त भन्दा हो, सामुदायिक विद्यालयहरूको गुणस्तर घट्न थालेको छ, सोकल निजी शिक्षा अथवा संस्थागत विद्यालयहरूको गुणस्तर बढेको छ भनेर हामी भन्ने गर्छौँ, तर साँच्चै गुणस्तर भने के हो भनेर हामीले परिभाषित गरेका छैनौँ।
त्यो गुणस्तरको परिभाषा चाहिँ के नि सरको लागि?
होइन, के हो भनेर हामीले गरेका छैनौँ। गुणस्तरको परिभाषा भनेको के हो भने तपाईँले जे कुरा पढ्नुभयो त्यो कुरा तपाईँ गर्न सक्ने सक्षम हुनुभएको छ भने ज्ञान मात्र होइन, ज्ञान हो अलिकति।
ज्ञान।
अहिले ज्ञान त तपाईँको मोबाइलमा ज्ञान छ, हरेक इन्टरनेटको कुना कुनामा ज्ञान छ। ज्ञान कसरी खोज्ने भनेर अहिले लर्निङ टु लर्न भन्छ क्या, सिकाइको लागि सिक्ने वातावरण कसरी तपाईँ सिर्जना गर्ने भन्ने कुराहरू हुन्छ। त्यो कुरामा हामीले फोकस गरेका छैन। त्यसले गुणस्तरीय शिक्षा भनेको केही ज्ञान हुन्छ, केही सिप हुन्छ, होइन, केही उसको मनोवृत्ति सोचाइ हुन्छ र केही अलिकति चाहिँ उसको संस्कार हुन्छ, सामाजिकीकरण कसरी गर्ने भन्ने हुन्छ। त्यसले ग्लोबल्ली हेर्ने हो भने शिक्षाले चाहिँ लर्निङ टु नो, ज्ञान आर्जन कसरी गर्ने, लर्निङ टु do, काम कसरी गर्ने, लर्निङ टु बी गर्ने, लर्निङ टु बी तपाईँ के बन्ने र लर्निङ टु लिभ टुगेदर है, हामी सहकार्यमा चाहिँ सहअस्तित्वमा कसरी स्वीकार गर्ने भन्ने सिकाउनु पर्ने हो।
गर्ने, त्यसलाई सिपमा कसरी ढाल्ने
तर अहिले पनि हाम्रो सार्वजनिक शिक्षाले चाहिँ ज्ञानमा, घोकाउनेमा, कण्ठ गराउनेमा गरेको छ।
मात्रै
त्यसले बच्चाको सामाजिकीकरणमा र उसको सक्षमतामा ध्यान दिएको छैन। त्यसले गर्दा हामी बाहिर परेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले किन निजी क्षेत्रको चाहिँ अलिकति बखान अनि सामुदायिक शिक्षाको चाहिँ किन अलिकति गिर्दो अवस्था छ भन्नुहुन्छ भने जिम्मेवारी र जवाफदेहिताको कुराहरू हो। तपाईँलाई मैले आज पनि भनौँ कि जति सामुदायिक विद्यालयमा सरकारले लगानी गरेको छ, अभिभावकले लगानी गरेका छन्, निजी क्षेत्रमा कमै लगानी छ होला।
छ,
तर निजी क्षेत्रले सङ्ख्यात्मकमा धेरै पास गर्यो, धेरै राम्रो शिक्षा ल्यायो भन्ने हामीसँग भ्रम छ। किन त्यो भ्रम छ त भन्दा किनभने ती विद्यालयहरू नियमित चलेका छन्, किनभने
महँगा छन्,
तिनी विद्यालयहरूमा अभिभावकको पनि लगानी छ, किनभने ती विद्यालयहरूमा शिक्षकको खबरदारी त्यहाँको प्रिन्सिपलले गर्नुहुन्छ र आज शिक्षक आएन, राम्रोसँग पढाएन भने भोलि नै उसको जागिर छट हुन्छ। तर सामुदायिक विद्यालयमा हामीले शिक्षकको रोजीरोटी र उसको रोजगारीको सुरक्षाको कुरा गरेका छौँ। भर्खरै
शिक्षाभित्रको राजनीति,
शिक्षा माथिको राजनीति भयो, शिक्षाको राजनीति हामीले बनाएनौँ।
शिक्षालाई राजनीति भएन कि शिक्षा माथिको चाहिँ राजनीति भयो।
हो, उदाहरणको लागि भर्खरै भनौँ, शिक्षा ऐन 2028 सालको पञ्चायतको ऐन अहिलेसम्म पनि कायम छ र त्यसलाई भर्खरै गत हप्ता हाम्रो चाहिँ पार्लियामेन्टले पास गर्यो 9औं संशोधन।
28 सालको।
त्यो के को लागि छ त भन्दा शिक्षकलाई थाहै गर्ने, त्यो पनि अहिले अस्थायी शिक्षक कार्यरत शिक्षकलाई थाहै गर्ने भनेको छ। जो विभिन्न शिक्षाको प्रतियोगिताहरूमा चाहिँ अयोग्य साबित भइकन उहाँहरू थाहै हुन सक्नुभएको छैन, फेरि थाहै दिएको छ।
त्यो मात्रै पनि होइन, किनभनेदेखि यो चाहिँ अलिकति राजनीतिक कुराले पनि भित्र चाहिँ यो चाहिँ हाबी हुँदो रहेछ भनेर पनि चाहिँ ती शिक्षकहरूले भन्ने गरेका छन् कि, किनभने जो चाहिँ उचित किसिमले चाहिँ पढाइरहेका छन्, जो चाहिँ साँच्चीकै जेन्युन टिचरहरू हुन्, मास्टरहरू हुन्, उहाँहरूको अवस्था के छ र चाहिँ जो चाहिँ एउटा राजनीतिक लबिङ गरेर चाहिँ गइरहेको छ उनीहरूको अवस्था के छ, त्यही कारणले गर्दाखेरि पनि यो परिमार्जनहरू चाहिए भनेर पनि भनिन्छ नि।
सकिन्छ, तर म त्यही कुरामा चाहिँ म अलिकति विश्वास गर्दिनँ, किनभने योग्य शिक्षकहरू जो राम्रो उनीहरूले चाहिँ आफ्नो पाठ्ययोजना बनाएर पाठ्यक्रमको आधारमा चाहिँ सिकाइ गरिरहेका छन्, उनीहरू पक्कै पनि सफल भएका छन्। किनभने तपाईँले हेर्नुभयो भने 2005मा, 2007मा र 2012मा विश्वभरि तीनवटा चाहिँ अध्ययनहरू भएका छन् कि कुनै पनि देशको शिक्षाको गुणस्तर कसरी बढाउन सकिन्छ भनेर। त्यो धेरै अध्ययन हुँदाखेरि उहाँहरू तिनवटा, एउटा भिएसओले गरेको स्टडी हो 2005मा, 2007मा म्याकिन्से भन्ने ग्लोबल कन्सल्टेन्सी फर्मले गरेको स्टडी हो र 2012मा चाहिँ विश्व ब्याङ्कले गरेको स्टडी हो। त्यसले के निष्कर्ष निकाल्यो भने कुनै पनि देशको शिक्षाको गुणस्तर शिक्षकको भन्दा माथि उठ्न सक्दैन। त्यसले गर्दा गुणस्तरीय शिक्षक भर्ना गर, उनीहरूलाई चाहिँ भर्ना गरिसकेका शिक्षकहरूलाई उनीहरूलाई चाहिँ निरन्तर शिक्षा दिएर योग्य बनाऊ र उनीहरूलाई चाहिँ जहिले पनि धारिलो बनाइराख ताकि शिक्षाको गुणस्तर सुध्रिन्छ भनेर। त्यसले गर्दा हाम्रो देशमा अलिकति हेर्ने हो भने चाहिँ शिक्षकलाई परिचालन गर्ने, शिक्षकको उत्प्रेरणा जगाउने, शिक्षकलाई चाहिँ मोटिभेसन गर्ने र उहाँहरूलाई स्किल इन्हेन्स गरेर स्किल इन्हेन्स भएको आधारमा कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ हामीले जोड दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि नीतिगत रूपमा हामी जवाफदेहितामा पछाडि परेका छौँ।
नीतिगत रूपमा
त्यसले गर्दा सामुदायिक विद्यालयको शिक्षा खस्केको हो। अहिले मैले शिक्षाको नौ संशोधनको कुरा गरेँ, त्यो नौ संशोधन भन्नुहुन्छ भने संवैधानिक रूपमा पनि त्रुटिपूर्ण छ।
हो
किन भन्दा संविधानको तपाईँको अनुसूची 8ले माध्यमिक शिक्षासम्मको सम्पूर्ण अधिकारहरू स्थानीय सरकारलाई दिएको छ।
दिएछ,
स्थानीय सरकारहरू सबै अहिले निर्वाचित भएर चाहिँ 753वटै स्थानीय सरकारमा आएका छन् र त्यो शिक्षकको व्यवस्थापनको जिम्मा स्थानीय सरकारको हो, केन्द्रीय सरकारको होइन।
अब जाँदैछन्, त्यही त। सरकारको केन्द्रको होइन, तर या त केन्द्रले भन्नपछि यसले चाहिँ के गर्न खोजेको छ त भन्ने कुरा चाहिँ एउटा प्रश्न लाग्छ।
तर हो, त्यसमा चाहिँ हामीले शिक्षा माथिको राजनीति गऱ्यौँ, शिक्षाको राजनीति गरेनौँ। शिक्षाको राजनीति गर्ने हो भने स्थानीय सरकारलाई कस्तो किसिमले तिमीले योग्य शिक्षक भर्ना गर्ने, कसरी उनीहरूलाई चाहिँ शिक्षण सिकाइ गुणस्तरीय बनाउने भन्ने कुरामा हामीले सहजीकरण गर्नुपर्थ्यो, न कि अयोग्य शिक्षकलाई केन्द्रबाट चाहिँ थाहै गरेर उनीहरूमाथि लाद्ने।
अयोग्य शिक्षकलाई मात्र भन्न मिल्छ र फेरि पनि त्यही नै क्वेसन आउँछ कि सर, किनभने विगत लामो समयदेखि पढाइरहेका त्यो योग्य र अयोग्यको त्यो डिमार्केसन लाइन चाहिँ के हुन सक्छ?
अब तपाईँलाई डिमार्केसनको लाइन मैले किन भने शिक्षा मन्त्रालयभित्रै एउटा चाहिँ हामीलाई एजुकेसन रिभ्यू अफिस भन्ने छ, होइन?
छ।
त्यसले के गर्छ भने कक्षा 3, 5 र 8 को हरेक 2-2 वर्षमा चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धि कस्तो भयो भनेर चाहिँ मापन गर्छ। 2012 को भन्दा 2014 मा सिकाइको विद्यार्थीहरूको उपलब्धि घट्यो। सरकारले शिक्षाको बजेट बढाइरहेको छ, शिक्षकहरू लगभग 90% तालिम प्राप्त छन्, शिक्षकको सेवा सुविधा र उनीहरूको चाहिँ पारिश्रमिक सरकारले निजामती कर्मचारी बराबर पुर्याएको छ, तैपनि गुणस्तर किन गिर्यो त भने शिक्षक सक्षम नभएरै हो नि। हाम्रो विद्यालयको वातावरणमा चाहिँ सिकाइ प्रवर्धन गर्ने नभएर नै हो नि।
त्यो त अरू फ्याक्टरले पनि त डिटरमाइन गर्ला नि, जस्तै कि चाहिँ अब भौतिक संरचनाहरू, त्यस्तै गरी चाहिँ कतिको चाहिँ यो कम्युनिटी एजुकेसन अथवा चाहिँ कम्युनिटी विद्यालयहरूलाई, सार्वजनिक विद्यालयहरूलाई चाहिँ सरकारले चाहिँ प्रायोरिटीमा राखेको छ भन्ने कुराहरू पनि डिटरमाइन गर्छ नि।
अघि भर्खर तपाईँले दरबार हाई स्कुलको कुरा गर्नुभयो, दरबार हाई स्कुलको जस्तै चाहिँ भौतिक सम्पत्ति कुन चाहिँ निजी स्कुलको छ देखाउनुहोस् त।
आहा।
तर किन दरबार हाई स्कुलको शिक्षाको गुणस्तर कम भइरहेको छ? किन त्यहाँ विद्यार्थी जाँदैनन्?
शिक्षक मात्रै दोषी हुन्छ या अरू कुराहरू पनि हुन्छ सर त्यसमा?
होइन, यसमा त हेर्नुहोस्, शिक्षा प्रणालीको कुरा गर्दाखेरि हामीले चारवटा कुरा हेर्नुपर्ने हुन्छ।
किनभने नौ संशोधनसँग जोडेर चाहिँ सरले शिक्षकलाई मात्रै दोष लगाइराख्नु भएको छ होइन?
एउटा राज्य हो, त्यो आवश्यक थिएन भन्ने कुरा गरेँ मैले, त्यो अहिले आवश्यकै थिएन।
आहा।
देश संहितामा गयो, स्थानीय सरकार आइसके भने शिक्षकको थायी अस्थायी कसरी गर्ने भन्ने कुरा स्थानीय सरकारको जिम्मेवारी हो, त्यो केन्द्रीय सरकारको थिएन। त्यसले गर्दा त्यो हात हाल्नु हुँदैन थियो। त्यसले गर्दाखेरि अब हामी करिब करिब तपाईँको चाहिँ 15,000 शिक्षकहरू अहिले अस्थायी छन्, होइन, त्यो नयाँ शिक्षक भर्ना गरिँदैछ। त्यो मध्ये त 10,000 चाहिँ तिनै शिक्षकहरू थायी हुने भए अस्थायी शिक्षकहरू।
हजुर
यदि ती अस्थायी शिक्षकहरू चाहिँ 2052 सालदेखि नै पनि शिक्षा आयोग भर्दै त्यस पछाडिको पनि शिक्षा आयोगमा अनुत्तीर्ण हुने शिक्षक साथीहरू हुनुहुन्छ आज है।
छन्।
अहिलेको केसमा हेर्नुहुन्छ भने हामीसँग 40,000 राहत शिक्षकहरू छन्। राहत शिक्षकहरू, ती राहत शिक्षकहरू दरबन्दीमा छैनन्, ती पनि अस्थायी हुन्, तर ती शिक्षकहरू तुलनात्मक रूपमा थायी शिक्षकले भन्दा राम्रो पढा छन्, कम्पिटेटिभ छन् भनिन्छ।
कम्पिटेटिभ छन् भनेदेखि उनीहरूलाई चाहिँ मूल्याङ्कन गर्ने कि नगर्ने त?
हो। त्यसै गरी गएको 3 वर्ष अगाडि नेपाल सरकारले केही शिक्षकहरू थायी गर्यो। त्यो थायी गर्दाखेरि चाहिँ केही नयाँ फ्रेस स्टुडेन्ट्सहरू आए, ग्रेजुएटहरू, उनीहरूको विद्यालयमा सिकाइ अध्यापन राम्रो छ। जहाँ ती फ्रेस स्टुडेन्ट्सहरू चाहिँ थायी भएर गए त्यहाँको शिक्षाको गुणस्तर बढी भएको छ। त्यो हाम्रो एसएलसीको नतिजाले, अहिले चाहिँ यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाले पनि त्यो कुरो देखाएको छ भने शिक्षकले लिएर आउन सक्छन्। भौतिक पूर्वाधार साधन हो, होइन, भौतिक पूर्वाधार साधन हो, साध्य होइन।
अरू के के कुराहरू हुन सक्छ?
तपाईँले अघि निजी साध्य चाहिँ शिक्षकै हो, विद्यार्थी नै हो र अभिभावकै हो।
साध्य चाहिँ शिक्षकै हो।
त्यसले गर्दा मैले तीनवटा कुरा अघि अघि भन्दै गरेको कुरामा चारवटा कुरामा म ध्यान दिन्छु। पहिलो कुरा शिक्षा नीति। निजी विद्यालय भन्नुहोस् या सामुदायिक विद्यालय भन्नुहोस्, हामीसँग भएको एउटै शिक्षा नीति हो, एउटै त्यही शिक्षा ऐन 2028ले नै दुईटालाई गभर्न गर्छ।
हो। जबकि आज हामी चाहिँ लोकतन्त्रमा को दौरमा छौँ।
हो। दोस्रो कुरा पाठ्यक्रम हो। आज निजी विद्यालयले पढाउने पाठ्यक्रम पनि सिकाउने पाठ्यक्रम पनि त्यही नै हो, किताब फरक छन् तर पाठ्यक्रम त एउटै हो, जाँच प्रक्रिया एउटै हो।
पाठ्यक्रम एउटै छ।
किनभने तिनीहरू पनि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिन सक्छन्, कक्षा 8 को परीक्षा जिल्ला स्तरीय हुन्छ, त्यही नै हुन्छ। त्यसले गर्दा यहाँ फरक के भयो त भन्दा नीति एउटै हो, पाठ्यक्रम एउटै हो, परीक्षण विधि, मूल्याङ्कन विधि, जाँच लिने विधि एउटै हो। फरक के छ त भन्दा दुईटा कुरा फरक छन् निजी विद्यालय र सामुदायिक विद्यालयमा। त्यो फरक भनेको के हो त भन्दा शिक्षण सिकाइ क्रियाकलाप, जसलाई पेडागोजिकल प्रोसेस भनिन्छ, त्यसमा फरक छ। किनभने निजी विद्यालयमा प्रिन्सिपलको लिडरसिप छ, नेतृत्व छ, सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नेतृत्व हामीले स्थापित गर्न सकेनौँ।
नेतृत्व रहँदैन।
र त्यहाँ सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको सामूहिक कार्य र जुन कमिटमेन्ट हुन्छ नि, टिमवर्क हामीले देखेनौँ। त्यसले गर्दा प्रधानाध्यापकको नेतृत्व र शिक्षकहरूको चाहिँ टिमवर्क नभएको कारणले गर्दा सामुदायिक विद्यालय खस्केका छन्। केही 1000 भन्दा बढी सामुदायिक विद्यालयहरू अहिले पनि निजी क्षेत्रभन्दा राम्रा छन्।
राम्रा छन्, उदाहरणहरू आउँछन्।
किन राम्रा छन् भन्दा बाफलकै ज्ञानोदय स्कुल गएर हेर्नुहोस्, किन राम्रा छन् त भन्दा किनभने त्यहाँ प्रधानाध्यापकले नेतृत्व लिएको छ, शिक्षकहरूको चाहिँ राम्रो टिमवर्क छ।
गभर्नेन्स
यो पहिलो पाटो भयो। दोस्रो पाटो अहिले तपाईँले भनेको सुशासन र व्यवस्थापन। त्यहाँ निजी क्षेत्रमा कसैको लगानी छ, पैसा डुब्ला कि भनेर उसले चाहिँ अलिकति हेर्छ, व्यवस्थापनलाई चुस्त बनाउँछ। तर निजी सामुदायिक विद्यालयमा पनि व्यवस्थापन राम्रो गर्न हाम्रो विद्यालय व्यवस्थापन समिति छ, गुणस्तर सुधार्न शिक्षक अभिभावक सङ्घ छन्। तर ती विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई हामीले क्षमता सम्पन्न बनाउन सकेका छैनौँ, उनीहरूलाई प्रशिक्षित गरेका छैनौँ, उनीहरूको भूमिकालाई हामीले स्पष्टता गर्न सकेका छैनौँ र उनीहरूले त्यो भूमिका निभाउन सकेका छैनन्।
छैन।
त्यहाँ पनि राजनीतिक दलहरूको अलिकति बढी हस्तक्षेप छ।
त्यही त मुख्य रूपमा चाहिँ अब सरले चाहिँ यसरी चाहिँ दुईटा पोइन्टलाई इङ्गित गर्नुभयो होइन। यो अहिलेको मात्रै समस्या होइन, यो समस्या सबैलाई थाहा छ, यो समस्या विगतदेखिकै समस्या हो।
यो
यद्यपि त्यतातिर चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ नि त्यो दिमाग, त्यो बुद्धि चाहिँ किन चलाउँदैनौँ, के कारणले गर्दाखेरि चाहिँ रोकिरहेको छ अगाडि बढ्नको लागि?
ओके, मलाई के लाग्छ भने अहिलेसम्म हेर्नुभयो भने हामीले दुईवटा कुरालाई चाहिँ गल्ती गऱ्यौँ। एउटा कुरा के गल्ती गऱ्यौँ भने विद्यालय हाम्रा हुन् भनेर सरकारले लियो, त्यसले गर्दाखेरि एउटा दूर दराजमा हुम्लाको स्कुलमा पनि पढाइ भयो कि भएन भनेर अभिभावकले कहिल्यै हेरेन, त्यहाँको समुदायले हेरेन, स्थानीय सरकारले वास्ता गरेन, किनभने यो स्कुल त जिल्ला शिक्षाको हो, यो स्कुल त मन्त्रालयको हो भन्ने भयो। त्यो भ्रमलाई अहिलेको हाम्रो नेपालको संविधान 2072ले स्पष्ट गरिदियो, स्कुल समुदायका हुन् र यसको जिम्मेवारी स्थानीय सरकार हो भनेर। अब मलाई के लाग्छ भने 753वटा स्थानीय सरकारहरूले आफ्नो आफ्नो क्षेत्रको विद्यालयहरूको सुशासन र गुणस्तरमा ध्यान दिन्छन्।
पहिलो कुरा आशा त्यो गरौँ।
पहिलो कुरा है, आशा त्यो गरौँ, केही सुरुवात भइसके। म आफै पनि केही स्थानीय अहिले गाउँपालिका र नगरपालिकाहरूले शिक्षाको छलफल गराउँदाखेरि म पनि गएको छु। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले बकाइदाले केही सुरुवात गर्नुभएको छ।
त्यही त सर, अब चाहिँ हामी लगभग 7वटा प्रदेशमा गइसक्यौँ, अब चाहिँ त्यहीँकै सरकारले चाहिँ हेर्नुपर्छ भनेर पनि भनिरहेको यो बेलामा चाहिँ नि अबको डाइमेन्सन हामीले के दिन सक्छौँ, कसरी चाहिँ हाम्रो शिक्षालाई चाहिँ उचित तरिकाबाट चाहिँ अगाडि लान सक्छौँ जसले चाहिँ एउटा राम्रो म्यान पावर, दक्ष म्यान पावर, भविष्यको चाहिँ कर्णधारै भन्छ नि होइन, त्यसलाई चाहिँ जन्माउन सकोस्।
हो, ओके, मैले फेरि ब्याक गएँ। अघि मैले भने शिक्षाको नीति केन्द्रले दिनु पर्यो, शिक्षाको पाठ्यक्रम र परीक्षा मापन गर्ने विधिमा राज्यले तोक दिनु पर्यो केन्द्रले, र त्यसको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप कस्तो गर्ने, शिक्षक कस्तो राख्ने र त्यहाँको चाहिँ व्यवस्थापन कस्तो गर्ने भन्ने स्थानीय सरकारलाई दिइसकेपछि सुध्रिन्छ, पहिलो कुरा। दोस्रो कुरा, मैले अघिको गल्तीको कुरा गरेँ,
शिक्षक कस्तो राख्ने र व्यवस्थापनका कुरा, पाठ्यक्रम हाम्रो केन्द्रबाटै जान्छ।
कसरी गर्ने, स्थानीय सरकारको पाठ्यक्रम चाहिँ केन्द्रले एउटा फ्रेमवर्क दिनुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन। नभयो भने 753वटामा 753 थरीको शिक्षा हामीले सम्भव छैन।
शिक्षा सम्भव छैन, त्यही त।
नेपालको शिक्षा चाहियो, त्यसले गर्दा त्यो पाठ्यक्रम एउटै हुनुपर्छ, परीक्षण पद्धतिमा हामीले एउटैमा लिएर जानुपर्छ, किनभने त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। तर त्यसको शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्ने, त्यहाँ एउटा कक्षा शिक्षण गर्ने कि बहुकक्षा शिक्षण गर्ने कि विद्यालयहरूलाई एक ठाउँमा चाहिँ गाभ्ने कि विद्यालयहरू फरक फरक वडा वडामा खोल्ने कि नखोल्ने, उनीहरूको जिम्मेवारी हो। हामीले के भन्नु पर्यो भने अहिले शिक्षा मौलिक हक भएको कारणले गर्दा अनिवार्य सबैका लागि हुनुपर्छ।
शिक्षा सबैका लागि।
संविधानले पनि मौलिक हकको रूपमा स्थापित गरिसकेपछि म के देख्छु भने हामीले निजी विद्यालय, निजी शिक्षा र सामुदायिक शिक्षाको बहस गर्नु बेकार हो। यो राज्यको दायित्व हो, नागरिकको अधिकार हो। त्यसले गर्दा यो राज्यले पे गर्नुपर्छ। कसले पे गर्ने भन्ने कुरा छोडौँ, अब बहस छोडौँ,
चाहे त्यो निजी क्षेत्रबाट जाओस् चाहे सामुदायिक क्षेत्रबाट जाओस्।
चाहे जहाँसुकै जाओस्, तर अब ढिलो चाँडो 5 वर्ष होला, 10 वर्ष होला, हामी सामुदायिक विद्यालय अथवा शिक्षा चाहिँ सरकारको जिम्मेवारी हुन्छ। त्यो अवस्थामा हामी निजी विद्यालय, निजी शिक्षा भन्ने कुरा सायद नेपालमा इतिहास भन्छ। त्यसो भए के हुन सक्छ त भन्दा विद्यालयहरू समुदायले सञ्चालन गर्न सक्छ, विद्यालयको व्यवस्थापन निजी क्षेत्रले जिम्मा लिन सक्छ, तर सरकारको स्रोतमा, लगानीमा,
समग्रमा निजी र सामुदायिक भन्दा पनि सबै अब राज्यको बन्ने भयो त्यहाँ।
समग्रमा राज्यको हो। किनभने मैले पैसा तिर्न सक्ने महँगो स्कुल अर्को शिक्षा, अर्कोले पैसा तिर्न सक्दैन त्यसले गरिबको शिक्षा भनेर दुई किसिमको शिक्षाको विभेदले द्वन्द्व सृजना गर्छ। हामीले द्वन्द्व रूपान्तरण गर्नको लागि पनि शिक्षा एउटै र गुणस्तरीय हुनैपर्छ।
त्यो अहिलेको बेलामा पोसिबल छ र सर?
सम्भव छ,
किनभने हामी चाहिँ यो चाहिँ अब फ्री कुराहरू गरिरहेका छौँ होइन, सबैजनाले चाहिँ लगानी गर्न पाउनुपर्छ भन्ने कुराहरू, फ्री कम्पिटिसनका कुराहरू गरिरहेका छौँ होइन।
तर सम्भव छ, तर कुनै पनि बालबालिकाहरूलाई धनी र गरिबले पढ्ने दुईवटा शिक्षा छुट्याउनु भनेको त्यो विभेद हो, मौलिक हकको हनन हो। त्यो हिसाबले हेर्दा तपाईँले निजी व्यवस्थापनमा चाहिँ गर्न सक्नुहुन्छ। राज्यले के दिनु पर्यो भने हरेक विद्यार्थीको टाउको गनेर भाउचर दिनु पर्यो। ल, राज्यले हरेक विद्यार्थीको लागि चाहिँ भनौँ न बालबालिकाको लागि शिक्षामा जाँदाखेरि वार्षिक 20,000 खर्च गर्छ भने 20,000को भाउचर दिन्छ। त्यो सामुदायिक विद्यालयले राम्रो गरेको छ त्यही 20,000 भाउचर उसले पढाउनु पर्यो। होइन, निजी विद्यालय निजी व्यवस्थापनमा हामी पनि शिक्षा चलाउँछौँ भन्छ भने त्यही 20,000 भाउचर उसले पनि चलाउनु पर्यो। विद्यालयलाई ठगी गर्ने ठाउँ अथवा व्यावसायिक क्षेत्र बनाउनु भएन।
त्यही कुरा के सर, व्यावसायिक क्षेत्र बनाउनु भएन भनेर भनिरहँदा फेरि होइन सर, सरले चाहिँ निजी र सामुदायिक विद्यालय चाहिँ एउटै पट्टीबाट चाहिँ जानुपर्छ र त्यो सम्भव छ भनेर भनिरहँदाखेरि नि सर, यो भित्रको चाहिँ यो यही राजनीतिक गन्जागोलको कारणले गर्दाखेरि चाहिँ डिभाइड गरिरहेको छ के?
हुन्छ हो। अब हामीसँग चुनाव भयो, स्थानीय सरकारहरू अब चाहिँ हाम्रो त 4 वर्षको लागि भयो नि।
भए
अब हामी मङ्सिर 10 गते र 21 गते चुनाव गर्दैछौँ, प्रान्तको पनि र हामीले चाहिँ केन्द्रको पनि। ती सरकारहरू कमसेकम पनि चाहिँ 5 वर्ष ठिक छन्, किनभने अहिलेको हिसाबले चाहिँ त्यहाँ संवैधानिक केही राम्रा प्रावधानहरू छन् जसले गर्दा त्यो सरकार चाहिँ सहकार्यको सरकार हुनुपर्छ, होइन, कोलिसन सरकार नै बन्छ, कसैको पनि मेजोरिटी सरकार बन्दैन। अबको नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो धेरै कम मात्रै अवस्थामा मात्रै बहुमतको सरकार बन्न सक्छ, नत्र सहकार्यको सरकार नै बन्नुपर्छ।
अबको नेपाल
भनेपछि उनीहरूले जनताको लागि रेस्पोन्सिबल त हुनु पर्यो। जनताको लागि रेस्पोन्सिबल हुन 31वटा मौलिक हकको चाहिँ कार्यान्वयन गर्ने निकाय के हो भने स्थानीय सरकार नै हो।
सरकार नै हो
केन्द्रीय सरकार सर्भिस डेलिभरी होइन, यो पोलिसी फर्मुलेसन गर्ने बढी हो, डिकन्स्ट्रक्ट हुन्छन्।
भन्नाले अब त्यहाँ पुग्दाखेरि यी कुराहरू पनि डिकन्स्ट्रक्ट हुँदै जान्छन्। अर्को कुरा भनेको नि सर, हाम्रो चाहिँ पाठ्यक्रममा व्यवहारिकताको कुराहरू के, हाम्रो पाठ्यक्रम चाहिँ त्यही पुरानै धर्राको छ अझै पनि, अहिले पनि यो फ्री मार्केटको कुरा गरिरहेछौँ हामी, ग्लोबल मार्केटको कुरा गरिरहेछौँ, त्यो सुहाउँदो भएको छैन। आज चाहिँ नेपालमा पढेर जानेहरू चाहिँ अमेरिकामा गएर चाहिँ उसले हायर डिग्री लिएर, अस्ट्रेलियामा गएर हायर डिग्री लिएर, तर त्यहाँको तालमेलमा आउन सकिरहेका छैनन् भन्ने कुराहरू हुन्छ नि। त्यो व्यवहारिक शिक्षालाई पाठ्यक्रममा त चाहिँ कसरी समावेश गर्ने?
होइन,
एउटा उदाहरण के भनेदेखि हामी इन्जिनियरिङको कुरा गर्छौँ होइन, तर त्यो इन्जिनियरले माटो कति बेला छुन्छ त भन्दा जब ऊ इन्जिनियरबाट चाहिँ पास आउट भएर बाहिर आउँछ र चाहिँ साँच्चै वर्किङ ग्राउन्डमा गएर चाहिँ काम गर्छ।
हो,
भनेपछि यो तालमेल नमिलाए जस्तो कि सर?
होइन, तालमेल नमिलेको मलाई के लाग्यो भने अघि पनि तपाईँले लिएर आउनुभयो, मैले भने पाठ्यक्रममा त्यति धेरै गाली गर्नुपर्ने अवस्था छैन। अहिले हाम्रो विद्यालयको पाठ्यक्रम पनि युनिभर्सिटीको पाठ्यक्रम पनि सक्षमतामा आधारित छ। तर हाम्रो बेठिकपना केमा छ भने शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक र विद्यार्थीको सिकाइ प्रवृत्तिमा नै फरक छ।
किन हामीले युनिभर्सिटीमा इन्जिनियर पढाउँदैछौँ भने त्यहीँनिर पनि हामीले भवनको डिजाइन गर्ने कुरा गरेका छौँ, त्यहाँबाट पनि के अरे मेटेरियलहरू मिक्स गर्ने कुरा गरेका छौँ, होइन, सिमेन्ट रड बालुवाहरूको चाहिँ सबै कुरा गरेका छौँ।
एउटा सामान्य उदाहरणबाट चाहिँ प्रश्न सर।
तर ती विद्यार्थीले किन छुने वातावरण बनाउँदैन भने त्यहीँनिर प्र्याक्टिकल अभ्यास त्यहीँनिर चाहियो। तपाईँको पाठ्यक्रमले प्र्याक्टिकल अभ्यासै गराउनु भनेको छ। तपाईँले मूल्याङ्कनमा हेर्नु भने उनीहरूले आन्तरिक परीक्षाबाट चाहिँ आन्तरिक मूल्याङ्कनबाट यति पाए भनेर भनेको छ, तर कम्प्युटर नचलाइकन कम्प्युटरमा चाहिँ 50मा 50 प्रयोगात्मक कक्षा भनेर आएका छन्।
कसरी आयो?
हो, त्यहीँनिर हाम्रो जवाबदेहिताको कमजोरी छ। अहिले अङ्ग्रेजीमा हेर्नुहोस् न, विद्यालय शिक्षा उत्तीर्ण भनौँ न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा पनि 20% अङ्ग्रेजीको त लिसनिङ स्किलिङ छ नि त, छ, तर त्यो मान्छेले साँच्चै त्यो हो, त्यहाँ के हो त भन्दा हाम्रो एकाउन्टेबिलिटीको कुरा हो, हाम्रो जवाबदेहिता हो।
लिसनिङ र स्पिकिङ छ, कतिको चाहिँ सक्षम भएको छ त? शिक्षकको अकाउन्टेबिलिटीको कुरा
त्यसैले शिक्षकले चाहेमा परिवर्तन सम्भव छ र शिक्षकलाई चाहने र उहाँलाई लगाउने काममा चाहिँ राज्यको, स्थानीय सरकारको, अहिले मैले देखेको त्यो हो।
गराउने काम चाहिँ राज्यको हो। सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, शिक्षकको दायित्व बोध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद रोहनजी। शिक्षाको बहस धेरै गर्नुपर्छ र हामीले स्थानीय सरकारको जिम्मा छोडेर तपाईँ हामी जस्तोले चाहिँ स्थानीय सरकारलाई यो सहजीकरणमा सहयोग गर्नुपर्छ।
हजुर हस् सर, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।